हिजो राति कति 11 बजेबाट हिउँ परेको थियो। अब यहाँ चाहिँ हेर्नु पऱ्यो भने यहाँको सेलरोटी ल आज चाहिँ कति गते? 27 गते। आज 27 गतेको दिन पुरा डोल्पाको स्कुल नगरपालिकाको नगरपालिका क्षेत्र भनौँ न, हाम्रो स्कुलमा यसरी पुरा हिउँले ढाकेको छ। बिहान बिहान दुईजना दाजु र भाइहरू, मेरा दाजु र भाइ हिउँमा खेल्दै हुनुहुन्छ। एकदमै सेताम्य परेको छ है। पुरा सेतो देखिएको छ, यति राम्रो दृश्य छ। ल हिउँ ठिक छ, हिउँ सेताम्य छ, हिउँहरू परेर ठिक छ, हिउँ पर्दैछ। एकदमै हिउँ परेर सेतै भएको छ। माथि हिमालको हिउँ टलक्क टल्कियो है, के अरे भर्खर अब सूर्योदय हुन लागेको छ होइन। एकदमै सूर्योदय यताबाट अब सूर्योदय हुन्छ, त्यो ठाउँ पनि हामी देखाउनेछौँ। हामी आज यसै राति सुतेको बेला चाहिँ त्यसै परेछ हिउँ, यसरी परेछ कि हिउँ अब एकदमै हाम्रो यो बस्ने क्षेत्र होस्टेल पनि एकदमै के हो हिउँले नै ढाकिएको छ। त्यसै गरी हिजो मात्रै सुरु भएको हाम्रो वार्षिक परीक्षा सुरु भएको थियो। हेर्नुहोस् है, हिउँ चाहिँ पुरा परेर यहाँ जुन चाहिँ बेन्चहरू पुरा यस्तो भएको चाहिँ यस्तो छ होइन। बेन्चमा हिउँ चाहिँ भएको छ, हेर्न सक्नुहुन्छ। यसरी हाम्रो साथीहरू चाहिँ रमाइरहेका छन्, सबै सेताम्य भएको छ। सेताम्य हिउँहरू एकदमै सेतो सेतो भइरहेको अवस्था छ। बिहान चाहिँ यसरी छ, यो बिहानको हिउँ फालेर अब आज परीक्षा गराउनु पर्ने हो भन्ने हो। बिहानको हिउँ छ, माथि रुखहरू धुपीका बुट्टाहरू एकदमै ल माथि हिमालमा चाहिँ हिउँ टलक्क टल्कियो, एकदमै भर्खरै सूर्योदय हुँदैछ। गाउँ चाहिँ ढाकेको छ हिउँले। आज हिउँ परेको अवस्था छ, धेरै बाक्लो परेको छैन हिउँ। अब सुरुवात हो यो, सुरुवातमा हिउँ चाहिँ पर्दैछ। यतापट्टि गाउँ हेर्नुहोस् है, सबै सेतो सेतो भएको छ हिउँ हेर्न सक्छौँ। यतापट्टि वडा कार्यालय पनि त्यस्तै छ, वडा कार्यालयपट्टि बाटो साटो सबै हिउँले हिउँ चाहिँ एकदमै परेको छ। हेर्नुहोस् है, गाउँ देखेर एकदमै कस्तो होला जस्तो छ, चिसो होला जस्तो छ। म मेरो नाम लेख्छु है, एनपिएम लेख्नु होइन, मगर पनि लेख्नु नि त। माथि आएको बिनामा मुखै लेखेको छ नि त। यतापट्टि ओखरका बुट्टाहरू पनि हिउँले ट्याक्क ढाकेको छ अवस्था। अब चाहिँ यहाँ हाम्रो शङ्कर गुरु दौड्दै हाम्रो मिलन दाजु चाहिँ यतापट्टि भइसक्छ भएको छौँ। आजदेखि त दाजु भइसकेको छ, पहिला चाहिँ अस्ति 2 दिन अगाडिसम्म भाइ भइसक्थ्यो, दाजु भइसकेको छ। अब आज यो मर्निङ भ्यूमा चाहिँ यो कसरी चाहिँ सनराइज हुँदैछ भन्ने यो हेर्दैछौँ। पर्दैन, मजाले फाल्ने हो बस्ने एकदमै हिमालमा हिउँ के गइहाल्छ, फालिनुपर्छ नि उस्तो यस्तो होइन। चिसो चिसो कहाँबाट आएको बिहान भने ए यो दाजु हेर्छ त पानी, पानी हेर्छ त, पानी कस्तो दामी छ यार भ्यू चाहिँ।
पारी अब हिउँ मात्रै आउँदैछ। मैले चाहिँ फाल्दै भयो यार ब्यानर फाल्दै पारी ठ्याक्क सन के लाग्यो? मगर बाउ लाग्यो, मगर बाउ लाग्यो। के गरे भाइ? Good morning, good morning, good morning, good morning. It is a video. Oh, what are you doing? Who's this here? Tiger Plus, Singha. Oh, here is Astos Plus. You should also right there. Okay, everyone, they are writing their love name there. Oh, Kiran Daju, you also write here. यो आगोमा चिज बोल्यो तपाईँहरू है। नेपालमा त अहिले त्यहाँ छिटछिटो बेटा के लेखे? Shankar plus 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 Moti. It is video है। शङ्कर प्लस मोटी। यो हेरेर नचलाउनु है, मैले यहाँनिर चाहिँ यो ठ्याक्क सनराइज ठ्याक्क उतार आउने बेला ट्याक्क यस्तो राखेर यस्तो राख्ने मैले। सनराइज हुँदैछ है। यताबाट चाहिँ साथी हो, सनराइज हुँदैछ, सबै साथीहरू जम्मा हुँदैछन्। हो, it's my new branded mobile. हेर्छ चाहिँ लास्टमा आउँदै हो माथिबाट। अब ठ्याक्क घाम लागेर बेला आउनु भएको सर चाहिँ अब यहाँ थाहा पाउनु भएको मान्छे हो, घाम आएको बेला। ल पारि हेर, अब सनराइजको अवस्थामा तपाईँलाई म सनराइज देखाउँदैछु। जो बेलुकासम्म एकदमै क्लियर आकाश, राति एकैछिन 11 बजीतिर हिउँ पर्न सुरु गर्यो, एकैछिन पऱ्यो, हिउँ परिसकेपछि अहिले चाहिँ सकियो, अहिलेसम्म रहेको छ, एकदम चिसो छ। पारी चाहिँ अब सनराइजको अवस्था रहेको छ। सूर्योदय आज सूर्योदयको बेला।
हाम्रो दाजु चाहिँ यहाँ वर्करको काम गर्दै भइसिन्छ है। कति ढिलो आयो त आज सन पनि यार। दाजु के गर्दै हो? के गरेर सिधै हो? हजुर हजुर, गर्नुहोस् गर्नुहोस्। यो तपाईँको ड्युटी हो त? यो बेन्च त जो बस्ने त्यही मान्छे थाल्नु पर्ने होइन दाजु नै? हो, भर्खर बिहानको चाहिँ अहिले 7:20 गएको छ होइन। भर्खर चाहिँ ड्युटी एकदमै कडा रूपमा कर्तव्य भएको छ। ल हेर्नुहोस्, उहाँ चाहिँ आएको भर्खरै हो, आज 4-5 दिन भयो। नयाँ नियुक्ति भएर चाहिँ सामाजिक विषयमा कर्णाली प्रदेशमा 1 नम्बरमा चाहिँ सिफारिस भएर डोल्पा जिल्लाको पिपरासुन्दा नगरपालिका वार्ड नम्बर 10 मा रहेको जनपर्व माध्यमिक विद्यालयमा चाहिँ उहाँ पदस्थापना हुनुभएको छ। उहाँ चाहिँ डोल्पामा पहिलो अनुभव हो। उहाँ चाहिँ हिउँ सर्ने काम पाउनु भएको छ, विद्यार्थीहरू पढ्न नआएर है। अहिले चाहिँ एकदमै घाम, ल फाइनली हाम्रो यो फिल्डमा घाम लागेको छ। ए गरौँ न भिडियो भिडियो अनुसार।
फेस देखा हुनु न मुख तान्नु। ल झगडा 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 दिनु न।
Oh my God. Oh my God. My God.
भयो भयो भयो। खेले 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 खेले।
हामीले फाल्दै हुन्थ्यो।
ल
त्यो पनि फालो, थर्मोकोल पनि फालो। ल त ल फालिदियो, ल ल आइफोनबाट खिचिदियो। सिक्स देखा। फोटो फोटो होइन यहाँ, यो भिडियो यो। ल ल ल ल ल ल ल हान, अलि धेरै हाल न, अलि कम भयो कम भयो, अलि धेरै फालो। हो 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 ल ल ल अलि अलि यता आउन। ल के भयो दारी बा? आइफोनको कुरो मिल्यो यार। ठिक छ ठिक छ ल।
सेताम्मे खेलियो। अब हट हट चिया मनकुमार ब्रोले बनाएको, माया गरेर दिएको हट हट चिया चाहिँ अब खानुपर्ने भयो। हाम्रो स्थिति यस्तो छ, ट्याक्क लगाएर हट चिया यो हिउँ आज यो चाहिँ फिल गरेरै भएको छ। पैसा दिने कसरी हो भन्ने हो, हिमालय एकदमै छ है। भाँचिन्छ त फेरि पैसा त तलको कहिले फाल्ने हो त यो? बल्ल अब बल्ल लाइट है, बल्ल लाइटिङ आएपछि बल्ल दामी दामी फोटो देखिन थाल्यो क्या अहिले। ल ल साथी सफा गर है, ल ल सब होइन यार, ल भइरहेको छ क्या, अब त्यही हो क्या स्टेप हो। टोलीहरू चाहिँ यहाँ फिल्डमा अब यहाँ गएर लिडिङ गर्दै हुनुहुन्छ, कहाँ लगेर डाँडोमा लगेर फोटो खिच्नुलाई भन्नुभएको छ। अब यहाँ चौरमा फेरि लाइभहरू लिएर रेकर्डिङ हो। हामी चाहिँ अब फोटो खिच्नलाई, फोटो सेसनको लागि हामी बाहिर जाँदैछौँ। लिडिङ कमान्डमा हुनुहुन्छ हाम्रो लामा। बन्द गर्नु कि एकछिन, खाना भनेको त्यस्तै ल ल। हिजो मात्र चिसो लागेर थला परेका त्यहाँबाट आज बिहानै बिहानै चाहिँ ठुलो रमाउँदै हुनुहुन्छ। फोटो सेसनमा साथीहरू फोटो सेसन गर्दै हुनुहुन्छ हिउँमा। अच्छा गणेशको सबैभन्दा धेरै फोटो खिच्नु भएको छ भने है, उहाँले लिडिङ गरेर ल्याउनु नै भयो हो। सेतामै हिमालहरू छन्। फोटो सेसन कालो चस्मा देऊ न, कालो चस्माकोमा अत्याधिक साथीहरू पुरा। ल ल त्यो त सबैले खिच्नुपर्ने भयो, त्यस्तो एउटा पोज त सबैले सिक्नु पऱ्यो, पऱ्यो पऱ्यो। अब लरुले बिगारेको नि हेर्छले चाहिँ अघि त्यतासम्म फाल्नुभयो सबै। म चाहिँ परिसकेको थिएँ, अब गाह्रो हुन्छ भनेर साथीहरू चाहिँ पर के हो ढाक्दै बसिरहेको साथीहरू।
सुकिसक्छ। 11 बजे सुरु हुने, सुकिहाल्छ। यो बेन्च ढलेको छ, यसो ठडाउनु। गइसक्यो त्यो ट्याक्सी त। यो घामले उ भइरहेछ। यसलाई ढाल्दा कसो होला? बिस्तारै बिस्तारै हेर्छ सब के हो? इटै हो।
फाइनल फाइनल अगाडिपट्टि हिउँ धेरै छ, हिउँ धेरै छ। साथीहरूले खाना खाइरहेछन्। यो बाइकले पनि हिउँको अनुभव गरेर पाएको छ यार। ल हेर यहाँ अझैसम्म पक्रिएको छैन, तातो इन्जिन पक्रिनुपर्ने हो नि पुरा। यो त भयो भित्र बटा नाला हेर्नु यहाँ, हेर हेर उही उही यहाँ भित्र हिउँ छ क्या, यो माथि ढाकेको भित्र हिउँ कसरी पर्ने भन्ने हो क्या। हेर उ त्यहाँ सिटमा
यहाँ त हावाले पऱ्यो।
ल, यहाँ त यस्तो त्यहाँ माथि त भने
पुरा युक्त भइहाल्यो चेले रुई जस्तो
रमाउँदैछन् कक्षा पारेका डोल्पाली ठिटाहरू। नानै।
बड्डा हातमा।